अहिले चाहिँ म यहाँ आगो फुकिरहेको छु। लोकल कुखुरा काटेँ भर्खरै भाइले। अनि अब यसलाई चाहिँ म तातो पानीमा होइन, आगोमा चाहिँ यसलाई डढाएर यसको भुत्लाको चाहिँ वाचिपा भन्छ, तिते। तिते चाहिँ एकदमै स्वास्थ्य पेटको लागि चाहिँ एकदमै राम्रो हुन्छ अनि मिठो पनि मिठो हुन्छ है, तितो तितो हुन्छ। अनि यसलाई चाहिँ जलाएर मसिनो धुलो बनाएर गर्नुपर्छ। यो दाउराहरू सबै भिजेको थियो, यो बाँसको दाउरा, अनि एकदमै चिसो छ अनि राम्रोसँग सल्किरहेको छैन अहिले चाहिँ। सुरुमा चाहिँ कुखुराको यो ठुल्ठुलो भुत्ला हुन्छ, त्यसलाई चाहिँ पहिला सबभन्दा सुरुमा उखुल्नुपर्छ। यसको चाहिँ हुँदैन, यसलाई चाहिँ फाल्नुपर्छ है। यसलाई चाहिँ सबै फालिसक्नु। यहाँ धरानमा चाहिँ कुखुराको मासु चाहिँ जिउँदै 700 रुपियाँ किलोमा पाइन्छ। यो चाहिँ 2 किलो 100 ग्राम थियो है त। यसरी यो ठुलो भुत्लालाई चाहिँ फाल्ने।
मलाई पो भनेको जस्तो।
सबैभन्दा सुरुमा चाहिँ कुखुरालाई काट्ने, काटेर अनि रगत चाहिँ यसरी फाल्नुपर्छ। पछि त्यो तितेहरू सबै बनाइसकेपछि चाहिँ यो यसमा चाहिँ मल्नुपर्छ है। अब चाहिँ यसलाई आगोमा यसरी जलाउनुपर्छ है त। आगोमा यसरी जलाउने, यहाँ नाङ्लो रेडी भइसकेको छ। बिस्तारै बिस्तारै यो जलिसकेर जुन जलिसकेको यो कालो कालो हुन्छ, यिनीहरूलाई चाहिँ बिस्तारै बिस्तारै झार्नुपर्छ नाङ्लोमा। अझै मजाले डढाउनुपर्छ यो सबै। यो चाहिँ यसरी जलाउँदै जाने अनि माथि माथि जलेको यसरी बिस्तारै बिस्तारै यसरी गरेपछि आफै झर्दै जान्छ है। यसरी।
भने अहिले त यति भएको एउटा भालेको चाहिँ थोरै निस्किन्छ, यति यति निस्किन्छ, तर यसले नै इनफ हुन्छ किनभने यो तितो हुन्छ। अब अन्तिम अन्तिममा यो खुट्टाको सुम्बा भन्छ गाउँघरतिर यसको, यो चाहिँ खुट्टाको यो छाला हो। एकछिन तताउने, एकछिन जलाउने आगोमा, अनि च्याट्टै तानेपछि च्याट्टै आउँछ। एकदमै छिप्पेको भाले रहेछ है। उसले यो बेच्नेले, व्यापारीले पनि एकदम छिप्पेको छ भने त यत्रो लामो छरी आएको रहेछ। यसलाई चाहिँ छरी भन्छ है। यो चाहिँ माथि अलिकति माथि, यो चारवटा नङ्ग्रादेखि अलिकति माथि आएको हुन्छ। काले अति छिप्पेको रहेछ नि त यो त।
हो र?
यहाँ हेर त छरी,
त्यस्तो त छिप्पिएको हो।
यो छरी आम्मा यस्तो तिखो।
अस्तिको भन्दा नि झन्। होस् होस्, सुप राम्रो। तिते निस्क्यो त मजाले। तिते जिरो रहेछ त।
के
यहाँ।
ए त्यत्तिकै होस् न।
बल्यो आगो अलि। ला तौलीमा सबै धुवा बनायो होला हौ।
अर्कोचोटि जान्छ। अब चाहिँ यो टाउको पालो आएको छ है। जिउको चाहिँ लगभग झरिसकेको छ, अलिअलि छ बाँकी होइन। अब अलिअलि जलाएपछि भुत्लाहरू सबै सकिन्छ, त्यसपछि यसलाई कटिङ गरिन्छ। यो चाहिँ क्लियर भइसकेको छ, सबै भुत्लाहरू झरिसकेको छ। अब यसलाई चाहिँ काटकुट पारेर मासुको लागि रेडी भएको छ है त। टाउको पनि सबै भुत्ला जलाउने काम सकिसकेको छ। अहिले चाहिँ अब तिते झार्ने काम चाहिँ सबै सकिसकेको छ। अब त्यसपछि अब काटकुट पार्ने, अनि भित्रको जाते, आन्द्रा अनि खुट्टा अनि पखेटा हो, यिनीहरू चाहिँ यो तितेमा मिसाउनु पर्छ। तिते चाहिँ अहिले यति भएको छ भुत्लाको, त्यो मिसाएर अनि त्यसपछि यो रगतमा मल्ने, अनि त्यसपछि चामल हाल्नुपर्छ, चामल सरी भात हाल्नुपर्छ। अनि भात हालेर मलेपछि अनि नुन छर्किने, अनि त्यसपछि त्यसलाई फ्राई गर्नुपर्छ। यसको प्रोसेस हेर्दै जाउँ है त साथीहरू। यसलाई मैले पखालेर ल्याइसकेको छु। अब यसलाई फोरफार गर्ने काम गर्छु। यो चाहिँ कुखुराको पित्त हो। यो चाहिँ कलेजोमा टाँसिएको हुन्छ। यसलाई चाहिँ नफुटाइकन निकाल्नुपर्छ, नभए चाहिँ एकदमै मासु नै पुरै मासु नै खाइ नसक्ने तितो बनाइन्छ यसले चाहिँ।
यो फोक्सो चाहिँ खाँदैन है त, यो फोक्सो फालिदिनुपर्छ। पकाउनुको लागि रेडी भयो। अब चाहिँ अन्तिम अन्तिम लास्ट प्रोसेसमा आएको छ। यो जाँते अनि अन्ध्रा यहीँ हाल्नुपर्छ, अनि यो खुट्टा यहीँ, यो खुट्टा यहीँ, पखेटा, यो पखेटा, यो पखेटा, यति चाहिँ मिसाउनु पर्यो यहाँ। अनि यो टाउको शिर पनि। यसको नङ्ग्रा,
पनि छिटो हुन्छ भनेर तपाईँहरूलाई देखाउने छु। देख्न सक्नुहुन्छ हाम्रो नयाँ चुल्हा। वाउ, ब्युटिफुल कति नगर है। चुल्हामा ठोक्यो भने चाहिँ यस्तो होला गाउँ।
यसलाई चाहिँ यसरी खिच्याउनु पर्छ।
आम्मामा।
अति नै आम्मामा कति छिप्पिएको रहेछ यार।
अन्त पाक्छ त उयोमा चाहिँ, तितेमा चाहिँ।
तितेमा त पाक्दैन, टोकी नसक्नुहुन्छ होला, हेर न।
छिटो नि सिटी लगाइदिनु त, छिटो नि सिटी लगाइदिनु त।
सिटी लागेको तिते चाहिँ कस्तो हुनु?
खोइ तात्छ कि अहिले त यता
चार सिन्थे।
लु अब पछि आउने हो को सम्झना मगर।
के अरे?
लु अब पछि आउने हो
ए मैले सबै मसिनो टुक्रा बनाइसकेको छु मासुको। मसिनो टुक्रा बनाएर भुत्लामा मिसाइरहेको छु अहिले। अब यो मिलाइसकेपछि यसरी मिसाउने, अनि त्यसपछि यो अचानलाई यहाँ राख्ने, अनि यो रक्सीमा यो हाल्ने। अब यसरी मल्ने। यसरी मलिसकेपछि अब यो यो मिक्सलाई चाहिँ अचानमा राखेर मसिनो बनाउने, टुक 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 यसरी मेलैसँग मसिनो बनाएर काट्नुपर्छ है त। यसलाई चाहिँ यो चाहिँ अब रेडी भयो। अब आधी छ, यो आधी काटिसकेपछि सबै रेडी हुन्छ। यत्तिको मसिनो बनाउनु पर्ने हुन्छ, किमा जस्तै बनाउने हो, ठ्याक्कै मोमोको किमा जस्तै।
साथीहरू, आज चाहिँ हाम्रो बिहानदेखिको के भन्थ्यो ब्रेकफास्ट भने पनि र दिनको
तितेको किमा चाहिँ रेडी भइसक्यो। अब यसमा नुन र भात मिसाउनु बाँकी छ। नुन र भात मिसाएपछि चाहिँ यसलाई फ्राई गर्न रेडी भयो। ल अब यसमा भात मिसाउँछु है त। यो भात चाहिँ तातै हुनुपर्छ भन्ने छैन, यो चाहिँ बिहानको खाना थियो उब्रेको, त्यो खानालाई चाहिँ म यसमा मिसाउँदैछु है त। यसलाई यसरी मिक्स गर्ने। अलिकति खाना बढी भयो जस्तो लाग्यो है, अति धेरै भयो। म उयो बट्टा देऊ त खाले,
के अरे हो
उयो नुनको बट्टा।
नुनको
अब म यसमा नुन र बेसार एकैचोटि मिसाउँछु।
हालिदिनु कि
हालिदेऊ त थोरै थोरै, ठिक।
चर्को बेसार पनि भयो।
अब थोरै बाबा नुन र बेसार, धुलो छ, धुलो मसला
धुलो मसला छ त, अहिले चाहिँ नहाल्ने, अनि अहिले पनि हाल्ने।
देऊ त थोरै धुलो मसला। अब यो चाहिँ फ्राई गर्नको लागि रेडी भइसकेको छ। अब यसलाई चाहिँ फ्राई गरेपछि तिते खान रेडी भयो। तर यसमा अहिले मैले खाना चाहिँ अलिकति धेरै मिसाएँ, अलिकति भात धेर भयो है त, तर पनि ठिकै छ। अलिक तितो कम हुन्छ भात धेरै भयो भने चाहिँ। अब हामी चाहिँ तिते भुट्न जाँदैछौँ है त साथीहरू। एकदमै धेरै थियो अनि आधी आधी पारेर अहिलेको लागि चाहिँ आधी मात्रै, अरू कसैले खाँदैन, खाने चाहिँ म एक्लै हो है यो सबै तिते। उहाँले चाहिँ खानै हुन्न तिते। अब टमाटर, खोर्सानी, प्याज, लसुनको पेस्ट,
लसुन अदुवा रेडी,
मसलाहरू, यहाँ तेल रेडी भइसकेको छ,
तोरीको तेल, जिरा र के अरे मेथी।
मेथी,
म चाहिँ सिम्पल तरिकाले पकाउँछु है, एकदम लोकल। मैले पकाएको मनपर्छ भने त तपाईँलाई। यहाँ चाहिँ प्याज र खोर्सानी ठुलो भने पकायो भने एकछिन रातो हुनु दिउँ, नुन धेर नहाल्नु होइन, पुगेको हाल्नु
तोरीको तेल क्या मिठो बास्ना आयो।
तोरीको तेल, बेसार अघि पनि हालेछ, त्यही भएर थोरै नै हाल्नु।
बेसार थोरै,
लसुन अदुवाको पेस्ट।
लसुन र अदुवाको पेस्ट।
सुरुमै मसला पकाउनु पऱ्यो नि त। यहाँ धनियाँको डुटो, गरम मसला थोरै हालिदिउँ, मिट मसला थोरै, चिकन मसला। मसला पाएको एकछिन नभए गनाउँछ नि त।
यहाँ चाहिँ सुरुमा जिरा र मेथी, अनि त्यसपछि प्याज हाल्यो, अनि खोर्सानी, त्यसपछि अनि बेसार, अनि मसलाहरू हालेर यसलाई चाहिँ खरियाइरहेको छ। अनि लसुन र अदुवाको पेस्ट पनि हालिसकेको छ। अब टमाटर पनि हालिदिने,
यहीँ हालेर एकछिन पकाउनु,
टमाटरलाई पाक्ने गरी।
2-3 मिनट पकाउनु पऱ्यो। यो पाक्नु पऱ्यो नि त मसला, अनि मात्रै तितो।
टमाटर पाकिसकेपछि, टमाटर र मसला पाकिसकेपछि चाहिँ तिते हाल्नुपर्छ।
यो चाहिँ मेरो स्टाइलमा है, अब अरूले चाहिँ कसरी पकाउँछ तर मलाई चाहिँ मन पर्दैन। तितो हुनु पऱ्यो।
अब सबै मसला पाकिसकेको छ हैन, अब त लाउँदा हुन्छ होला हैन?
अब चाहिँ तिते हाल्दा हुन्छ होला है, तर मजाले यो भएन टेस्ट हुन्छ।
हुन्छ। अब यो तिते लाउँदैछौँ है त।
अब यसलाई लगाइदिन्छु है म साथीहरू। यो चाहिँ मेरो बुढाको फेभरेट, तर मलाई चाहिँ यति पनि मन पर्दैन, एक थोक पनि। एकछिन पाक्नु दिनुपर्छ।
नुन हालिसक्यो नि,
अघि के छ बेसी नै हालेछ है, पर्दैन होला नुन त अहिले बुझेको छैन।
नुन पर्दैन। अब यसलाई चाहिँ पाकुन्जेलसम्म पकाउनु पर्छ।
एकछिन पाक्नु पऱ्यो, अब छिपेको छ भन्दा हुन्छ।
तिते चाहिँ अलमोस्ट रेडी भइसकेको छ। अब एकैछिन पकाएपछि हाम्रो तिते चाहिँ रेडी हुन्छ। यो चाहिँ हाम्रो मासु सुप भालेको, लोकल भालेको सुप रेडी भइसकेको छ। अब यो चाहिँ रेडी टु सर्भ है गाइजहरू। फाइनली गाइज तिते चाहिँ पाकिसकेको छ। अब चाहिँ तिते चाहिँ खानको लागि रेडी भइसकेको छ। अब यसलाई चाहिँ म प्लेटमा लाउँछु। अब तिते खाइन्छ। म खाएँ ल, तिमी के खाने?
अब भात खान्छु, भातको दिन होला।
हुन्छ, देऊ न त भात देऊ। अनि म
एकचोटि पकाउनु त एकदम मासु हेर्छु।
अब चाहिँ ल तिते रेडी भइसकेको छ। अनि यो चाहिँ औषधि है त। ल है त गाइज, अब चाहिँ तिते खान जाँदैछु। This is first bite. दामी छ, एकदम मिठो भएछ, पिरो पिरो, नुन ठिक्क छ, तितो तितो, एकदम दामी छ है। यदि तपाईहरुले फर्स्ट टाइम तिते खाँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई सुरुमा चाहिँ मन पर्दैन, अलिक तितो हुन्छ। एकचोटि दुईचोटि खाँदै खाँदै गएपछि तपाईहरु बानी हुनुहुन्छ। र तिते चाहिँ विशेष गरी चटनी अनि औषधिको लागि खाइन्छ। यसले चाहिँ पेट सफा गर्ने मेन, अनि त्यसपछि यो खाएर सुत्यो भने चाहिँ शरीर दुख्ने, पुरा थकान मेट्ने, ढाड दुख्ने चाहिँ समस्याहरू चाहिँ यसले निदान गर्छ है त। तपाईहरु पनि यदि तिते बनाएर खानु मन छ भने यस भिडियोमा मैले सुरुदेखि नै अन्तिमसम्म तपाईहरुलाई कसरी तिते बनाउने भन्ने सबै स्टेप बाई स्टेप सिकाएको छु र मेरो भिडियो हेरेर तपाईहरुले तिते बनाएर खान सक्नुहुनेछ। ल अहिले चाहिँ गाइज मैले अब सम्पूर्ण भिडियो बनाइसकेको छु। तपाईहरुलाई तिते बनाउनको लागि इजी होस् भनेर मैले चाहिँ स्टेप बाई स्टेप सबै प्रोसेसहरू बनाइसकेको छु र अब चाहिँ म यो तिते खान्छु। अहिले चाहिँ तपाईहरुबाट म बिदा चाहन्छु, किनभने मेरो क्यामेराको स्टोरेज पनि सकिएको छ अनि माइकको ब्याट्री पनि सिद्धिएछ। हस् त गाइस, बाई बाई।